यदि तपाई इमो युजर हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि यो भिडियोमा आज म तपाईहरुलाई इमो एकाउन्टको धेरै नै महत्त्वपूर्ण प्राइभेसीको बारेमा चाहिँ बताउन गएको छु। यदि साथीहरु तपाईले इमो एकाउन्टमा बलियो सेक्युरिटी चाहनुहुन्छ भने तपाईले चाहिँ यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले महत्त्वपूर्ण टेक्निकल भिडियोहरु दैनिक रूपमा वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो इमो एकाउन्टलाई ओपन गर्नुहोला, इमो एकाउन्टमा जानुहोला र त्यसपछि तपाई लेफ्ट साइडमा तलतिर तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ सेटिङ्समा जानुहोला। सेटिङ्स देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सेटिङ्समा जानुहोला। त्यसपछि तलतिर आउनुहोला। त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारका सेटिङ्सहरू देख्न सक्नुहुन्छ, प्राइभेसीमा टच गर्नुहोला र त्यसपछि तपाई प्राइभेसी भन्ने पेजमा आउन सक्नुहुन्छ। यो पेजमा तपाईले चारवटा यहाँ चाहिँ अप्सन देख्न सक्नुहुन्छ। पहिलो अप्सन रहेको छ लास्ट सिन। लास्ट सिनमा टच गर्नुहोला। सबभन्दा पहिले यो लास्ट सिन भनेको के हो भन्दाखेरि जस्तै कि तपाईले आफ्नो इमो एकाउन्टमा कुन बेला अनलाइन हुनुहुन्छ र कुन बेला अफलाइन हुनुहुन्छ, कुन बेला इमोमा आउनुहुन्छ, कुन बेला इमोबाट जानुहुन्छ, त्यो कुरा चाहिँ तपाईले सबैजनाले जानकारी पाओस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि यहाँ तपाईले एभ्रीवन छान्नुहोला, अथवा तपाईको इमो एकाउन्टमा रहेका कन्ट्याक्ट्सहरूले मात्रै जानकारी पाओस् भन्ने चाहनुहुन्छ भने तपाईले यहाँ my contact छान्नुहोला र कसैले पनि चाल नपाओस्, कसैले पनि जानकारी नपाओस् कि तपाई इमो एकाउन्टमा कुन बेला अनलाइन हुनुभयो र कुन बेला अफलाइन हुनुभयो भने त्यसको लागि तपाईले नोबडी यहाँ छान्नुहोला। पक्कै पनि यो प्राइभेसी हो, तपाईले नोबडी नै छान्नुहोला। त्यस्तै नै यहाँ चाहिँ अवतार देख्न सक्नुहुन्छ। अवतार भन्दाखेरि तपाईले आफ्नो इमो एकाउन्टको लोगो चाहिँ बुझ्नुहोला। पक्कै पनि तपाईको इमो एकाउन्टको लोगो सबैजनाले हेरोस् भन्ने चाहनुहुन्छ भने यहाँ एभ्रीवन राख्नुहोला र कन्ट्याक्टहरूले मात्रै हेरोस् भन्ने चाहनुहुन्छ भने यहाँ my contacts राख्नुहोला र कसैले पनि नहेरोस् भन्ने चाहनुहुन्छ भने यहाँ नोबडी राख्नुहोला। म चाहिँ एभ्रीवन राख्छु, किन भन्दा लोगो त सबैले हेर्दा खासै केही फरक पर्दैन। यहाँ चाहिँ म एभ्रीवन राख्छु, तपाईँले नोबडी पनि गर्न सक्नुहुन्छ। ओके, सो त्यसपछि अर्को अप्सन रहेको छ यहाँ चाहिँ रिड रिसिप्ट्स, यसमा टच गर्नुहोला। अहिले यहाँ एभ्रीवन छानिरहेको छ। यसको अर्थ के हो भने कुनै पनि साथीले तपाईँलाई कुनै म्यासेज पठाउँछ भने त्यो तपाईँले रिड गर्नुभयो कि भएन, तपाईँले पढ्नुभयो कि भएन, त्यो चाहिँ अरू साथीलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने, सबैजनाले जानकारी होस् भन्ने चाहनुहुन्छ भने यहाँ एभ्रीवन छान्नुहोला। तपाईँको कन्ट्याक्टहरूलाई मात्रै थाहा होस् भन्ने चाहनुहुन्छ भने यहाँ दोस्रो छान्नुहोला my contacts. कसैलाई पनि थाहा नहोस् कि तपाईँले जुन साथीले पठाउनु भएको म्यासेज पढ्नुभयो कि पढ्नु भएन, त्यो कुरा कसैलाई पनि थाहा नहोस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि यहाँ नोबडी चाहिँ छान्नुहोला। म चाहिँ नोबडी छान्छु। त्यस्तै नै चौथो अप्सन रहेको छ रिड टाइम च्याट भनेर। यसको अर्थ के हुन्छ भन्दाखेरि जस्तै कि तपाईँले कुनै साथीसँग च्याट गर्दै हुनुहुन्छ भनेर तपाईँले टाइप गर्नुहुन्छ भने तपाईँको साथीले त्यो तपाईँले टाइपिङ गरेको चिज देख्न सक्नुहुन्छ अनलाइन, हैन। त्यसरी यदि तपाईँको साथीले पनि कुनै कुरा टाइप गर्दैछ भने त्यो टाइप गरिरहेको म्यासेज पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कुनै कुरा मिस्टेक हुन्छ भने हामी ब्याक गर्छौँ, त्यो कुरा पनि तपाईँको साथीले हेर्न सक्नुहुन्छ। नहेरोस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि यसमा चाहिँ तपाईँले टिक लगाएर राख्नुहोला। एकदम नै ठुलो प्राइभेसी हो। यसरी साथीहरू तपाईँले आफ्नो इमो एकाउन्टमा चारवटा महत्त्वपूर्ण प्राइभेसीहरू तपाईँले सेटिङ गर्न सक्नुहुन्छ र आफ्नो इमो एकाउन्टलाई सेक्युरिटी प्रदान गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियोलाई लाइक गरिदिनुहोला र सोशल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। यहाँहरूसँग कुनै पनि सल्लाह सुझाव छ भने पक्कै पनि भिडियोको कमेन्टमा लेख्नुहोला। अन्तमा जाँदा जाँदा साथीहरू तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।